Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आज राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाले विभिन्न समाचारहरूलाई महत्त्व दिएका छन्। कान्तिपुर दैनिकले चिसो बढेकाले नेपालका बासिन्दा तल्लो भेगमा झरेको मौका छोपेर भारतले ब्यास गाउँपालिका क्षेत्रमा पर्ने अन्तर्राष्ट्रिय सीमामा धमाधम संरचना निर्माण थालेको समाचार छापेको छ। पश्चिम नेपालको कालापानी, लिपुलेक र लिम्पुवाधुरा अतिक्रमण गरी आफ्नो नक्सामा पारेको भारतले नेपाली पक्षको उपस्थिति नभएको फाइदा उठाउँदै एकपक्षीय रूपमा संरचना बनाएको हो। ब्यास गाउँपालिका 1 पेस्लीसती नजिकै महाकालीमा भारतले अनुमति बेगर काठेपुल बनाएको छ। महाकाली नदी नै प्रभावित हुने गरी भिर कटान गरेर सडक बनाउने कामलाई पनि तीव्र पारेको छ। 2074 सालमा पनि भारतीय पक्षले महाकाली नदीमा नेपालको अनुमति नलिकनै विभिन्न ठाउँमा काठेपुल बनाउनुका साथै नेपाली भूमिमा एक्सकाभेटर चलाएको थियो। कान्तिपुरमै सामाजिक सञ्जालमा लेखेकै भरमा 15 लाख जरिवाना, 5 वर्ष कैद हुन सक्ने प्रावधान सहितको विधेयक पारित भएको समाचार छापिएको छ। सूचना प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिले पारित गरेको हो। विधेयकमा सामाजिक सञ्जालमा लेखेकै कारण यसका प्रयोगकर्तामाथि 15 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। सामाजिक सञ्जाल र यसका प्रयोगकर्ताको अभिव्यक्त स्वतन्त्रता सङ्कुचित पार्ने प्रावधान सहितको संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन नदिन सांसदहरूले राखेको संशोधन प्रस्ताव र नागरिक समाजले उठाएका प्रश्नमा छलफलै नगरी समितिको बहुमतले विधेयक पारित गरेको हो। विधेयकको प्रावधानले सरकारी निकायलाई अदालतको आदेश बिनै सामाजिक सञ्जालमा लेखिएका विषयवस्तु हटाउने अधिकार समेत दिएको छ। विधेयकको दफा 83मा साइबर बुलिङ गर्न नहुने भन्दै विद्युतीय प्रणालीको प्रयोग गरे निरन्तर हैरान गर्ने, जिस्काउने, होच्याउने, हतोत्साहित बनाउने, अपमान गर्ने र हप्काउने जस्ता काम गर्न नहुने उल्लेख गरिएको छ। यस्तै गल्तीका लागि 10 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद वा दुवै सजाय हुने प्रावधान राखिएको छ। यस्तै गोरखापत्र दैनिकले विधेयक पारित भएको बारे औपचारिक रूपमा समाचार छाप्दा नागरिक दैनिकले अभिव्यक्ति सङ्कुचित हुने गरी विधेयक आएकोमा टिप्पणी गरेको छ। सामाजिक सञ्जालमा कसैलाई जिस्काउने, धम्काउने लगायतका काम गरे 5 वर्ष कैद र 15 लाख रुपैयाँ जरिवाना हुने व्यवस्था राखेर संसदीय समितिले विधेयक पारित गरेको समाचारमा उल्लेख छ। विधेयकको दफा 94मा जातीय भेदभाव, अपहेलना, शान्ति सुरक्षा, सार्वजनिक सदाचार र नैतिकतामा प्रतिकूल प्रभाव पार्ने गरी सामाजिक सञ्जालमा सम्प्रेषण गरेमा, कुनै व्यक्तिलाई निरन्तर जिस्काउने, धम्काउने, झुक्क्याउने काम गरेमा, बिक्री गर्न रोक लगाएको सामग्रीको विज्ञापन गरेमा, ऐन विपरीत अन्य कुनै कार्य गरेमा 5 वर्ष कैद र 15 लाख रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। त्यस्तै नागरिक दैनिकमै सरकारले कृषि क्षेत्रको रूपान्तरण गर्ने भनेर 4 वर्ष अघिदेखि कार्यान्वयनमा ल्याएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको वित्तीय तथा भौतिक प्रगति अत्यन्तै कमजोर पाइएको समाचारमा छ। कुल परियोजना अवधिको 1/3 समय सकिँदासम्म यो कार्यक्रमको निराशाजनक कार्यान्वयन स्थितिका कारण स्थिति लक्ष्य पूरा हुन नसक्ने शङ्का सम्बन्धित विज्ञहरूले गरेका छन्। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने उद्देश्यले लिएको यो परियोजनाको दस्तावेजमा उल्लेख भए अनुसार न त बजेट विनियोजन गरिएको छ, न विनियोजित बजेट नै खर्च हुन सकेको छ। 2073 सालदेखि 10 वर्षका लागि भनेर सुरु भएको परियोजनाका लागि अवधिभर कुल 1 खर्ब 30 अर्ब 74 करोड बजेट खर्च गरिने प्रक्षेपण गरिएको छ। स्वदेशी सोच र लगानी भनेर प्रचारित यो परियोजनाको पहिलो 3 आर्थिक वर्षमा 22 अर्ब 58 करोड बजेट आवश्यक पर्ने भनेर प्रक्षेपण गरिएकोमा सरकारले यी 3 वर्षका लागि 15 अर्ब रुपैयाँ मात्र विनियोजन गर्यो, जुन प्रक्षेपित बजेटको 68% मात्र हो। यति बजेट पनि अपेक्षा अनुसार खर्च हुन सकेन। परियोजनाका वरिष्ठ योजना अधिकृत सुनिल सिंह पछिल्ला 3 आर्थिक वर्षमा केन्द्रीय बजेट विनियोजनको तुलनामा खर्च प्रतिशत 48 रहेको बताउँछन्। चालु आर्थिक वर्षका लागि 8 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ, जुन प्रक्षेपणको 78% हो। परियोजना अनुसार पछिल्लो 3 वर्षमा 4500 पकेट बन्नुपर्नेमा 2700 र 450 ब्लक बन्नुपर्नेमा 336 बनिसकेका छन्। यस्तै यो अवधिमा 120 जोन बन्नुपर्नेमा 114 र 16वटा सुपर जोन बन्नुपर्नेमा सबै बनिसकेको सिंहले बताउँछन्।
कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीभित्रै चर्किँदै गएको विवाद मत्थर बनाउन आफू निकट नेताहरूसँग छलफलमा जुटेको खबर आजको कान्तिपुरले छापेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले बहुमतका आधारमा गरिएका निर्णयहरू सच्याउन दबाब दिइरहेका बेला देउवाले आफू निकट नेताहरूसँग परामर्श थालेका हुन्। देउवासहित आइतबार संविधान संस्थापन पक्षका नेताहरूसँग करिब 4 घण्टा छलफल गरेका छन्। छलफलमा नेताहरूले पार्टीको विभाग, नेविसंघ र तरुण दलको कार्य समिति गठन तथा विस्तार गर्दा पौडेल र सिटौला पक्षलाई समेटेर लैजाने सहमति गरेका छन्। राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी छलफलका लागि पुस 17 गते केन्द्रीय कार्य समितिको बैठक बोलाउने र त्यसअघि वरिष्ठ नेता पौडेल सहितको उपस्थितिमा पदाधिकारी बैठक बोलाउने पनि तय भएको छ। राजधानी दैनिकले भने नेपाली कांग्रेसभित्रको संस्थापन समूहले बहुमतका बलमा केन्द्रीय समितिको कार्यालय थप्दै 14औं महाधिवेशनको कार्यतालिका ल्याएपछि असन्तुष्ट समूह जिल्ला सभापति भेलाको तयारीमा जुटेको समाचारमा छापेको छ। संस्थापन पक्षले केन्द्रीय समिति मार्फत बहुमत जुटाएर 9 बुँदे निर्णय गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको असन्तुष्ट समूह जिल्ला सभापति भेलादेखि आवश्यक परे महाधिवेशन प्रतिनिधि भेलासम्मको तयारीमा जुटेको हो। सो समूहले केन्द्रीय समितिसँग समानान्तर गतिविधि गर्ने गरी यो तयारी गरेको हो। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले सभापतिले असन्तुष्ट समूहलाई झनै चिडाउने तथा बहुमतको बलमा गुटलाई बलियो बनाउने गरी निर्णय गरेकाले जिल्ला सभापति भेलादेखि भातृ संगठन भेला र आवश्यक परे महाधिवेशन प्रतिनिधिहरूको भेला डाक्ने तयारी गरेको बताएका छन्। अन्नपूर्ण पोस्टमा चिसिँदै हावापानी बढ्दै रोग व्याधि शीर्षकमा समाचार छ। तापक्रम निरन्तर घट्दो छ। तराईका अधिकांश भूभागमा बाक्लो हुस्सु र कुहिरो देखिन्छ। उपत्यकामा दिउँसो झुर्लुक्क घाम देखा परे पनि चिसो महसुस भइरहेको छ। मुलुकका विभिन्न भागमा तापक्रम घट्दै गएकाले सबै सजग हुन आवश्यक छ। रोग व्याधिले सताउन सक्छ। पश्चिमी वायुको बहाव नेपालतर्फ बढिरहेको चिसो भइरहेको जल तथा मौसम विज्ञान विभाग हावापानी शाखा प्रमुख डाक्टर इन्दिरा कणेलले बताउँछिन्। यति बेला सूर्य दक्षिण गोलार्धतर्फ ढल्किएको छ। उत्तरतर्फ रहेको नेपालमा पश्चिमी चिसो वायु आइरहेको छ। यसले गर्दा पनि जाडो महसुस भइरहेको छ, उनले भने। उनले साइबेरियाबाट आएको चिसो हावा पनि मिसिँदा ठन्डी बढेको बताइन्। चिसो हावाको घनत्व बढिरहेकाले ठन्डीले धेरैलाई सताइरहेको छ। विभागका अनुसार 25 मङ्सिरदेखि मुलुकको पश्चिम भूभागबाट न्यून चापीय प्रणालीको प्रवेश भएको छ। यो प्रणालीका कारण देशको पश्चिम उच्च पहाडी र हिमाली भूभागमा हिमपात समेत भएको थियो। 2 साता अघि पश्चिम वायुकै प्रभावले मुलुकको अधिकांश भूभागमा वर्षा भएकाले तापक्रम चिसिँदै गएको विभागले जनाएको छ। विभागका अनुसार तराईमा अझै केही हुस्सु र कुहिरो लाग्नेछ। दिउँसो राम्रोसँग घाम नलाग्ने भएकाले तापक्रममा गिरावट आए चिसो नै रहनेछ। आगामी मङ्गलबारसम्म पहाडी भूभागमा आंशिक बदली हुने विभागले अनुमान गरेको छ। कर्णाली लगायतका दुर्गम जिल्लाका बासिन्दा वर्षेनी चामलको अभाव झेलिरहेका छन्, तर विदेशबाट अनुदानमा आएको चामल समेत सरकारी गोदाममा वर्षौं थन्किएर सडेको छ। संसदीय समितिको अनुगमनका क्रममा थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा 5 वर्षअघि जापान सरकारले दिएको 485 क्विन्टल चामल कुहिएको अवस्थामा भेटिएको छ। नयाँ पत्रिका दैनिकाले यो समाचार छापेको छ। नयाँ पत्रिका दैनिकका अनुसार संसदको उद्योग तथा वाणिज्य र उपभोक्ता हित समितिले खाद्यवस्तु अनुगमन गर्न गठन गरेको उपसमितिको आइतबार अनुगमन गरेको थियो। त्यस क्रममा 3वटा गोदाममा कुहिएको चामल मात्र भेटियो। खाद्य संस्थानले आफै व्यवस्था गरेर चामल वितरण गर्नुको सट्टा जापानले अनुदानमा दिएको चामल समेत वर्षौं गोदाममा थन्काएर कुहिएको भेटियो। यो त अति नै भयो। अनुगमनपछि उपसमितिका संयोजक नरबहादुर धामीले भने, गोदाममा चामलसँगै दाल, सोयाबिन लगायतका अन्य खाद्य वस्तुको समेत कुहिएको पाइएको छ। नयाँ पत्रिकामै सरकार र उद्योगीले 3 अर्ब भुक्तानी नदिँदा उखु किसान पीडामा रहेको र उनीहरू रकम माग्दै राजधानीसम्म आइपुगेको समाचार पनि छापेको छ।